कुरा राख्नु होला। 1 2 3 4 मा को हुनुहुन्छ? Mic unmute.
Hello sir नमस्ते, म चाहिँ दाङ तुलसीपुरदेखि भोप खड्का।
नमस्कार, स्वागत छ। के खड्का भन्नुभयो?
भोप खड्का।
बोध।
भोप।
ओके, प्लिज आफ्नो कुरा राख्नु होला।
सर, एउटा कुरा यो नयाँ आएको रहेछ, यो हाइपर पास भनेको के हो, त्यसको लागि अलिकति बुझाउनु।
ओके, हाइपर पासको बारेमा चाहिँ भोलि कम्प्लिट रूपमा त्यसको ट्रेनिङ हुँदैछ। भोलिको ट्रेनिङ नछुटाउनु होला है।
ए हस् सर, हस् सर, मेरो प्रश्न त्यति नै हो।
हो, हाइपर पासको विषयमा थुप्रै साथीहरूको जिज्ञासा छ, मलाई पनि थुप्रै मेसेजहरू आएका छन्। भोलि स्पेसली त्यसैको बारेमा रोशन सरबाट ट्रेनिङ हुँदैछ, त्यस कारण म भोलिको प्रोग्राममा तपाईँलाई इन्भाइट गर्न चाहन्छु है त।
ए हस् sir.
Narayan Thapa, mic unmute गरेर आफ्नो कुरा राख्नु होला।
नमस्कार है।
नमस्कार, स्वागत छ हजुर।
धेरै दिन भयो हजुरले अस्ति नै बोलाउनु भएको थियो, मैले बोल्न पाइनँ, कुराकानी गर्न पाइनँ है।
नारायण थापा भन्नुभयो, टेलिग्राममा पनि मेसेज गर्नु भएको थियो होइन?
वास्तवमा भन्नुपर्दा तपाईँहरूले रोशन सर, शिशिर, दिपक बस्नेत अनि अरू सब उङ्गे, मिस्टर उङ्गे सबैले मलाई यो दिमागको त्यो ढक्कन छ नि खोलिदिनु भयो, साह्रो खुसी लाग्यो है। यो म साउदी अरबमा 25 वर्ष एकाउन्टेन्ट काम गरेको, कम्प्युटर अनि यताउता सबै कुरो मलाई अलिकति ज्ञान छ क्या। अनि अहिले त झन् म त सतहमा रहेछु क्या लेभल। यो गहिराइमा तपाईँले पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। तिहार हजुरहरूको तिहार कस्तो भयो?
निकै रमाइलो भयो हजुर, हजुर निकै खुसी लागेको थियो। मैले बोलाएको थिएँ हजुरलाई बिच बिचमा। निकै हजुरको के छ हाइपर फन्ड, किन हजुर यसमा जोडिनु भयो, के उपलब्धि छ यसो सेयर
बाबु, मेरो भाषा यही हो है, भाइ भन्छु तपाईँलाई नै अस्ति नै भाइ भनेको थिएँ, यो कुरो छोडिदिउँ। हाइपर हाइपर हाइपरै हो। यहाँ म के भनौँ, अहिले सबै कुरो भन्न सक्दिनँ एकैचोटि है। यो टेक्नोलोजीको जमानामा अब मान्छेले टेक्नोलोजी बुझेन भने दुःख पायो होइन। फेसबुक भयो, युट्युब भयो होइन, हर चिज छ नि, यो किन बनायो त्यो मान्छेले त्यो बुझ्दैन क्या। त्यसमा रमाछ रमाछ भुलेको छ, युट्युब किन बनाएको, यो फेसबुक किन बनाएको, त्यो कुरा गहिराइमा मान्छेले नबुझ्ने। अब यो कुरो छोड्नु बाबु, एकदम म हाइपरमा आएर एकदम म खुसी छु। धेरै चाहिँ मैले धेरै उ त गरेको छैन है। मेरो परिवारमा 4जना छौँ, 4जनामा चारैजनाले मैले मेम्बर बनाएको छु है। म 2 महिना मात्रै भयो है। म त यो पैसा त आयो आयो, मलाई ज्ञान जति आयो नि त्यहाँभन्दा म केही, त्यहाँभन्दा बढी मलाई केही पनि चाहिएन। पैसा आए नि आओस् नआए नि आओस्, तर ज्ञान तपाईँहरूले जति दिनुभयो नि त्यहाँभन्दा मलाई अरू केही पनि चाहिएन कि। म अति खुसी छु तपाईँहरूलाई है। तपाईँहरूलाई म यसो बेला बेलामा रोशन सरलाई, शिशिर सरलाई, दिपक बस्नेतलाई म मेसेजहरू पनि पठाइरहेको छु।
हो,
म एकदम खुसी छु। म अति मेरो सानो बिजनेस छ बाबु, दोकानमा पसल आएको छु। 25 वर्ष पसल के अरे साउदीमा नोकरी गरेँ, आएँ, बिजनेस गर्दैछु। आज 2 महिना भयो म यहाँ छिरेको त मैले पाए पनि नपाए पनि मैले अलिकति ल्याइसकेँ है। मेरो स्पोन्सरले मेरो ग्राहक हुनुहुन्थ्यो क्या, अनि मेरो पसलमा सामान खरिद्नुहुन्थ्यो। एक दिन उहाँले छोडेर जानु भयो, ल है म त यता लाएँ भन्नुभयो। अनि कहाँ लायो भनेको हाइपरमा भयो। किन भने अनि दुई चार दिन युट्युबमा यताउता यसो अध्ययन गरेँ, यताउता गरेँ, अध्ययन गरेँ। अनि मैले उहाँको नम्बर थिएन, मैले गर्ने सिधा उहाँलाई खोज्ने 4-5 दिन लाग्यो है। अनि त्यसपछि मेरो स्पोन्सरको पनि स्पोन्सरले मलाई चाहिँ जोइन गराइदिनु भयो। जोइन गरेपछि तपाईँहरूसँग जोडिएको हो। मलाई असाध्यै खुसी लाग्छ, एकदम राम्रो। सबैले विश्वास गर्नु, यो त अन्यथा होइन, एकदम राम्रो छ। बुझ्नेलाई के अरे भन्छ नि, बुझ्नेलाई नबुझ्नेलाई खुर्पाको बिनो हो यो।
धेरै मान्छेलाई मैले चाहिँ बुझाउँ, धेरै पढेका बाबु, धेरै पढेका मान्छेलाई मैले बुझाउन खोजेँ, बुझेन। त्यो गहिराइमा नपुगेसम्म त्यो मतलबै हुन्न।
हस्, thank you so much.
मैले जानिनँ है, अन्यथा
25 वर्ष ठिक छ, ठिक छ। हो, हजुरले आफ्नो अनुभव, आफ्नो कुरा सुनाउनु भएको हो। 25 वर्षको समय, त्यत्रो लामो समय परदेशमा बिताउनु भयो। अहिले आएर पनि 25 वर्षसम्म साउदी अरबमा बस्दाखेरि हजुरले जे जति आम्दानी गर्नुभयो नि, त्यसको अलावा पनि त हजुरलाई फेरि थप आम्दानीको आवश्यकता छ अथवा केही न केही गर्ने जोस जाँगर छ, त्यसैले त पसल गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ होइन र? त्यस कारणले गर्दाखेरि थप
त्यो भन्दा नि मैले त्यो ज्ञान पाएँ, त्यो भन्दा ठुलो मलाई
हस्, thank you so much for sharing. हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आएर यसरी सेयर गर्नु होला। नमस्कार, thank you so much. Rajendra Prasad Bhatt हुनुहुन्छ, माइक अनम्युट गरेर आफ्नो कुरा राख्नु होला। राजेन्द्र प्रसाद भट्ट।
सर नमस्कार सर।
यसमा के गर्नुपर्छ भन्दाखेरि हजुरको जो स्पोन्सर हुनुहुन्छ नि उहाँसँग चाहिँ थप कुराहरू बुझ्नु होला र रेगुलर दैनिक रूपमा हामीले यसरी जुम मिटिङ हुन्छ है, जोडिँदै गर्नु होला। एकचोटि अब हुन्छ, आएर सेयरिङ गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
थप कुराहरू हजुरलाई जसले बोलाउनु भएको छ उहाँसँग सम्पर्क गर्नु होला, थप कुराहरू बुझिन्छ र नियमित रूपमा जुम मिटिङमा जोडिनु होला है त सर। हस्, thank you so much. Dhanjiya.
Hello, नमस्कार सर।
नमस्कार, स्वागत छ।
म धाचे गाउँपालिका गोर्खाबाट, गोर्खा लाप्राकबाट होइन, नेपाल।
हजुर, स्वागत छ।
अब मेरो प्रश्न चाहिँ अब यो छ कि जस्तो अहिले हामी हाइबर हाइबर भनिरहेको छौँ होइन, हामी विभिन्न चाहिँ अब दूर दराजबाट छौँ, तर पनि हामीले नाम चाहिँ के सुनिरहेको छौँ त भन्दा राइन्जु होइन, विभिन्न चाहिँ अब ब्लक चेन, कोलिन स्टार, हाइबर सुनिरहेको छौँ त। तर पनि हामीले चाहिँ अब जस्तो यो मिटिङमा हामी रोशन पौडेलहरू तपाईँहरूको जुन सुनिरहेको छौँ र हामीले चाहिँ अब एउटा अपेक्षा चाहिँ के गरेका छौँ त भन्दाखेरि हाम्रो यो जुम मिटिङमा जस्तो केही ब्लक चेनकै हाइबरकै चाहिँ अब प्रोभाइडरहरू राखेर उहाँहरूको चाहिँ अब साक्षात्कार गर्न पाए अझ आभारी हुने थिए। तपाईँहरूको चाहिँ अब सम्बन्ध उहाँहरू लिङ्क कस्तो छ होइन, अब उहाँहरूसँग पनि यो जुम मिटिङ मार्फतबाट चाहिँ उहाँहरूसँग साक्षात गरेर उहाँहरूको कुरो पनि सुन्न पाए हुने थियो भन्ने चाहिँ हाम्रो चाहना हो। के छ यो उपाय छ कि छैन, यो सम्भव छ कि छैन भन्ने कुरा मेरो चाहिँ छ, यति मात्र हो।
हो, एकदमै राम्रो कुरा गर्नुभयो।
के छ यसमा चाहिँ?
के नाम भन्नु, म तपाईँको नाम के हो?
धनबहादुर गुरुङ हो। धनबहादुर गुरुङ।
धनबहादुर गुरुङ। तपाईँले कुनै कम्पनीको सेयर किन्नु भएको छ कि छैन?
मेरो केही कुनै छैन सर, मेरो यो
सेयर किन्नु भएको, कुनै ब्याङ्कमा खाता छ कि छैन?
ब्याङ्कमा खाता छ सर।
कुन ब्याङ्कमा खाता छ?
मेरो अब नेपालको भनौँ न, अब मेरो एनएमबी ब्याङ्क छ, मेरो सिबी ब्याङ्क छ।
ओके, एनएमबी ब्याङ्कको खाता छ होइन?
हजुर।
तपाईँको एनएमबी ब्याङ्कको खाता, एनएमबी ब्याङ्कको को सिइओ चिन्नुहुन्छ? CEO chairman.
त्यो खासै हामीलाई अब त्यो अब त्यतातिर अब खासै हामीले त्यस्तो जानकारी पनि छैन सर, र त्यतातिर अब हामीलाई खासै उस पनि हुँदैन, आवश्यकता पनि छैन।
आवश्यक पनि छैन होइन,
तर हामीले त अब यो यसमा चाहिँ अलिकति हाम्रो भनौँ न क्युरियोसिटी त यता छौँ त तपाईँको।
यस्तो छ सर, तपाईँले सुन्नु, सेयरमा किन्नु भएको छैन कुनै पनि व्यक्तिले, कुनै पनि जस्तो तपाईँले अहिले त्यहाँ एनएमबी ब्याङ्ककोमा खाता खोल्नु भएको छ अथवा कुनै ब्याङ्कको अथवा कुनै पनि पब्लिक लिमिटेड कम्पनीको तपाईँले मान्नु सेयर किन्नु भएको छ, 100 किता 1000 किता तपाईँले सेयर किन्नु
होइन, आइबी पनि चलिरहेको छ, सेकेन्डरी मार्केट पनि छ मेरो।
हो, त्यही त सोधेको मैले तपाईँलाई, कुन चाहिँ कम्पनीको छ मलाई भन्नु न, एउटा कम्पनीको नाम त भन्नु, कुन चाहिँ कम्पनीको सेयर छ तपाईँसँग?
मेरो अब निफ्रा छ होइन, अब निफ्रा छ, के अरे यता अब जस्तै मेरो यता के भन्नु सर, 3-4 वटा छ अहिले ठ्याक्कै भनौँ न, याद आएन भनौँ न।
जुन कम्पनीको सेयर छ तपाईँले त्यो कम्पनीको चेयरम्यानसँग तपाईँको कुराकानी हुन्छ कि हुँदैन? त्यो मान्छेले आएर सम्बोधन गर्छ कि गर्दैन तपाईँलाई, त्यो सोध्नु खोजेको।
खासै अब त्यतातिर त खासै हाम्रो त अब नेपाल हो
हो सर, अब बुझेँ, तपाईँको कुरा मैले बुझिसकेँ, अब मेरो कुरा सुन्नु होला है त, मेरो कुरा सुन्नु।
त्यही भएर मैले त्यहाँ यहाँ ल्याउन सक्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न त
त्यही भन्दैछु, मेरो मलाई बोल्न दिनुहुन्छ अब?
हजुर सर।
मैले तपाईँलाई सुन्नु किन ध्यान, धन गुरुङजी तपाईँसँग मैले कुरा
होइन, यो मेरो प्रश्नलाई चाहिँ तपाईँ त्यो नेगेटिभ चाहिँ नठान्नु होला।
तपाईँको माइक मैले म्युट गरेँ, तपाईँले मलाई अलिकति मैले बोल्न पाएन तपाईँसँग, तपाईँको मैले माइक म्युट गरेको छु अहिले। धनबहादुर गुरुङजी, मैले पोजिटिभ लिने कि नेगेटिभ लिने भन्ने कुरा त्यतातिर होइन, कुरा के हो भने तपाईँले राखेको जिज्ञासा तपाईँले सुन्नु पर्यो, मैले क्लियर गराउँदैछु तपाईँलाई। र अर्को कुरा, तपाईँले म दुईजना मात्रै कुराकानी गर्दैछु, यो त फोनको कुरा होइन नि त, यहाँ त 136 जना मान्छेहरू अरू हुनुहुन्छ तपाईँ र म बाहेक। त्यस कारणले गर्दाखेरि हामी दुईजनाले कुराकानी गर्दाखेरि बाँकी तपाईँ र म बाहेक 136 जना 34 जना मान्छेहरूलाई पनि त सम्बोधन हुने गरी, उहाँहरूलाई पनि यो विषयमा प्रश्न हुने गरी बोल्नु पर्यो नि त मैले। त्यस कारणले मैले तपाईँसँग उदाहरण दिएको। तपाईँले 4-5 वटा कम्पनीको सेयर किन्नु भएको छ, किन किन्नुभयो भने यो कम्पनीको सेयर किन्दाखेरि मैले जति मूल्यमा अहिले किन्छु यसको मूल्य भोलि बढ्न सक्छ भन्ने एक्सपेक्टेसनले तपाईँले किन्नुभएको हो। तपाईँको लागि अवसर हो त्यो, तपाईँले सो विवेकले सो निर्णयले किन्नुभएको हो त्यो, होइन? त्यस कारण यो कम्पनीको चेयरम्यान, यो मैले जुन कम्पनीको सेयर किनेको थिएँ, यो सेयर किनेको कम्पनीको चेयरम्यान आएर मलाई बोलिदियो हुन्थ्यो भन्ने एक्सपेक्टेसन गरेको जस्तै अहिले राइन्जु र स्यामलीलाई यो जुम मिटिङमा बोलाउने एक्सपेक्टेसन त्योसँग मिल्दोजुल्दो एक्सपेक्टेसन हो। त्यसरी मैले तपाईँलाई उदाहरणबाट मैले यो कुरा प्रश्न पार्न खोजेको। हाइपरटेक ग्रुपले ग्रुप भने मल्टी बिलियन डलरको प्रोजेक्ट हो। हाम्रो नेपालमा भएका ब्याङ्कहरू त त्यस्ता सयौँ ब्याङ्कहरू जोड्नुपर्छ यो कम्पनीको इक्विटी पोर्टफोलियोमा पुग्नको लागि। 10 बिलियन डलरको इक्विटी पोर्टफोलियो नेपालीमा जोड्नु होला कति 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 खर्ब हुन्छ। नेपालका सबै ब्याङ्कहरू जोड्नु, त्यति ठुलो कम्पनीका मालिकहरू हुन् तिनीहरू। अनि त्यो मालिकहरूलाई मैले यो जुम मिटिङमा कसरी बोलाउन सक्छु होला? कुरा बुझ्दै हुनुहुन्छ मेरो कुरा? संयोगले कहीँ कतै भेटघाट हुने त्यहाँ अनदर पार्ट हो। त्यस कारण उनीहरूको प्लेटफर्मको अवसर मलाई ठिक लाग्छ, मैले लिने हो। उनीहरूलाई यहाँ बोलाउनको कुरै छोडिदिनुहोस्, उनीहरूसँग अप्रोचै हुन सक्दैन। बुझ्नुभयो? यो हाइपरटेक जुन हामीले हाइपर फन्डमा जोडिएका छौँ, यस्ता हाइपर फन्ड जस्ता त 200 भन्दा बढी 300 भन्दा 300वटा प्रोजेक्ट छन्। 300 प्रोजेक्ट मध्ये हाइपर फन्ड एउटा हो। अनि त्यसमा तपाईँको चाहिँ हाइपर फन्डमा जोडिएका 3 करोड मान्छे जोडिने मध्ये म एउटा मान्छे भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अप्रोच त्यहाँसम्म हुँदैन भन्ने कुरा प्रश्न पार्नको लागि मैले तपाईँको उदाहरण मैले मागेको हुँ। मैले नेगेटिभ लिने पोजिटिभ लिने भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। अब धन गुरु सर, तपाईँले माइक अनम्युट गरेर फेरि आफ्नो कुरा राख्नु। तपाईँले क्लियर हुनुभयो?
धन्यवाद सर। अब यस्तो मैले एउटा मेरो प्रश्न मात्र हो, यसमा अन्यथा नठान्नु होला जो कोही पनि।
क्लियर हुनुभयो? अन्यथा ठानिनँ मैले, तपाईँले एन्सर बुझ्ने प्रयास गर्नु होला, तपाईँले चाहिँ अन्यथा नठान्नु होला है त।
अब सर
मैले
मेरो चाहिँ यस्तो हो सर, अब मेरो धन्यवादको कुरो अर्को चाहिँ के हो त भन्दाखेरि हिजो यो हाइपर फन्डमा जोइन हुँदा पहिला मैले यो क्रिप्टो कोइन होइन, यो जस्तो यो क्रिप्टो पङ्क भन्ने कुरा, यो बिडिसी भन्ने के हो भन्ने कुरा मलाई थाहा थिएन सर होइन, कहीँ कहीँ सुनेको मात्रै थिएँ। तर त्यो आज मैले चाहिँ अब आफ्नै भनौँ न आफ्नै एकाउन्टबाट चाहिँ चलाउन पाएको छु। अब यो एचयु भनेको के हो, डलर भनेको के हो भन्ने कुरा सबै एउटा बुझ्न मौका पाएको छु क्या सर। त्यसैको लागि चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
हो,
यही
thank you so much. जोडिँदै गर्नु होला, मिटिङमा जोडिँदै गर्नु होला, थप कुराहरू क्लियर हुँदै जान्छ। तपाईँले पनि आफूले जानेको त्यो कुराहरू सेयर गर्दै गर्नु होला। धेरै धेरै धन्यवाद है। कुरा त्यही नै हो। अजय कुमार गिरी माइक अनम्युट गरेर आफ्नो कुरा राख्नु होला।
हजुर नमस्कार सर।
नमस्कार।
सर मेरो चाहिँ अलिकति टेक्निकल क्वेसन हो सर। जस्तो यो छ नि के भन्छ इथेरियमको नेटवर्कबाट हामीले एमओएफ हाइपर फन्डबाट विथड्र गर्दा अलिक फीहरू अलिक धेरै लागिरहेको छ सर। यो अब भविष्यमा घट्ने हो कि भविष्यमा अझ बढ्ने हो कि फी के हुन्छ र सर, यसको केही जानकारी छ हजुरलाई सर?
यस्तो छ, इथेरियम नेटवर्कबाट निकाल्नु भन्दा पनि एमओएफ टोकन भनेकै इथेरियम ब्लक चेनको हो होइन।
हजुर,
इथेरियम यो एमओएफ टोकन भनेको इथेरियमकै तपाईँको चाहिँ के अरे टोकन हो, इथेरियम ब्लक चेनमै डिपेन्डेन्ट होइन, ERC20 token हो। त्यस कारणले गर्दाखेरि यो एमओ तर पछि त्यसलाई कम्पनीले अर्को प्लेटफर्ममा लिएर आउँदैछ भन्ने कुरा चाहिँ इन्फर्मली सुनेको हो, तर पक्कै पनि केही न केही चाहिँ यसको अल्टरनेट चाहिँ आउँछ नै आउँछ।
अहिलेलाई चाहिँ नेटवर्क फी चाहिँ अलिकति हाई नै लागिरहेको अलिकति।
अहिलेलाई चाहिँ जस्तो एक्जिस्टिङ सिस्टम छ त्यही सिस्टममै आइजाला। त्यस कारणले गर्दाखेरि सानो सानो पैसालाई विथड्र गर्ने भन्दा पनि अलिकति भनौँ न यसो अलिकति ठुलो पैसा विथड्र गर्दाखेरि सानो 10, 15, 20 डलर काट्दाखेरि त हामीले जस्तो 2000 डलर मैले गर्दाखेरि 2000, 3000, 4000, 5000 डलर विथड्र गर्दाखेरि त तपाईँको 10, 15, 20 डलर काटेर खासै फरक पर्दैन, तर 50 डलर निकाल्दाखेरि 20 डलर काटिदियो भने त त्यो त धेरै ठुलो असर पर्छ नि होइन। त्यस कारणले गर्दाखेरि अहिले जस्तो एक्जिस्टिङ सिस्टम छ त्यही अनुसार चाहिँ एडजस्ट गर्दै जाने, तर निकै छिटो चाहिँ कम्पनीले अर्को कुनै च्यानलबाट लिएर आउँछ होला है त। हस्, धन्यवाद। ओके, धन गुरुङ फेरि ह्यान्ड रेज गर्नुभयो, तपाईँको अरू कुनै नयाँ कुरा छ भने राख्नु होला है त, पुरानो कुरा होइन नयाँ कुरा छ भने राख्नु होला।
ए एउटा कुरा मैले बिर्सिरहेको छु सर, जस्तो यो नेपालमा चाहिँ यो बाइनान्सको के सर यो विथड्र गर्न नमिल्ने भन्ने कुरा आएर छ यो नोभेम्बर 19बाट, त्यसको अब अर्को उपाय के छ सर नेपालमा विथड्र गर्नको लागि चाहिँ? त्यही हो सर।
यस्तो छ, त्यो यो फेरि टेक्निकलतिर हामी धेरै गयौँ है।
हजुर
विथड्र गर्न त त्यस्ता सयौँ उपायहरू छन्, सयौँ अप्सन्सहरू छन्। बाइनान्स भनेको एउटा प्लेटफर्म मात्रै हो, बाइनान्स भनेको एउटा मात्रै प्लेटफर्म हो होइन, त्यो एउटा विकल्प मात्र।
त्यस्ता अरू थुप्रै दर्जनौँ विकल्पहरू छन्। त्यस कारणले गर्दा अरू विकल्प यसको बारेमा चाहिँ हामीले टेक्निकल ट्रेनिङ्सको बेला सिकाउने भएकोले टेक्निकल ट्रेनिङ्सको बेलामा नछुटाइकन जोडिनु होला है त त्यहाँ कुराहरूमा, किनकि हामी यो सेयरिङ सेसनमा छौँ, हामीले पहिलोपटक जोडिएको व्यक्तिको लेभलमा कुराकानी गर्ने भावनाले धेरै टेक्निकल कुराकानी गऱ्यौँ भने उहाँहरूलाई कन्फ्युजन हुन्छ।
हस्
त्यस कारण सेयरिङको त्यो कुराहरू त अप्सन हामीसँग थुप्रै छँदै नै छ है। इन्टरनेट भएको सबै ठाउँमा इजिली नै गर्न सकिन्छ, अलिकति तपाईँको चाहिँ कुनै विकल्प, कोही कुनै विकल्प चल्छ, कुनै कुनै विकल्प चल्छ। अनि मेरो एकदम आदरणीय दाई बालकृष्ण दाईको मैले म्यासेज पाएको थिएँ, नमस्कार मेरो दाईलाई, मिल्छ भने हजुरले माइक अनम्युट गरेर आफ्नो कुरा सेयरिङ गर्न अनुरोध गर्दछु। बालकृष्ण दाई प्लिज welcome. Okay, अनि च्याट बक्समा अरू कुनै केही मेसेज रहेछ भने हेरौँ। ओके, यो हाइपर पासको विषयमा चाहिँ भोलि रोशन सरबाट स्पेसल ट्रेनिङ हुँदैछ भन्ने मैले जानकारी पाएको छु, कृपया त्यसमा गर्नुहोला। एचयुको फुल नेम के हो सर? एचयु भनेको हाइपर युनिट हो, त्यसको एउटा इन्टरनल युनिट हो। हामीले जुन रिवार्ड प्राप्त गर्छौँ त्यो रिवार्डलाई चाहिँ कम्पनीले हाइपर युनिटमा त्यसले चाहिँ हाइपर युनिटमा दिने गर्दछ, त्यो इन्टरनल युनिट हो त्यो, जुन युएसडिटीसँग इक्विभ्यालेन्ट हुन्छ। सर कति बजे हुन्छ होला भोलिको मिटिङ? त्यो टेलिग्राम च्यानलमा जोडिनु होला। टेलिग्राम च्यानलमा चाहिँ हामीले सम्पूर्ण हाम्रा चाहिँ हामीले गतिविधिहरू, हाम्रो ट्रेनिङ सेड्युल्सहरू, ओपन मिटिङहरू चाहिँ हामीले टेलिग्राम च्यानलमा सम्प्रेषण गर्ने गर्छौँ। टेलिग्राम च्यानलमा जोडिनु होला। कसरी जोडिने टेलिग्राम च्यानलमा भनेर सोध्नुहुन्छ फेरि, त्यसमा जोडिनको लागि चाहिँ तपाईँको स्पोन्सर जो हुनुहुन्छ उहाँसँग कन्सल्ट गर्नु होला। क्युकम बिटिडी भन्नेबाट चाहिँ ह्यान्ड रेज गर्नुभएको छ, माइक अनम्युट गर्नु होला। सबभन्दा पहिला तपाईँले आफ्नो नाम परिचय राख्नु होला अनि त्यसपछि आफ्नो कुरा राख्नु होला। Please welcome.
Sir नमस्कार, म प्रदीप श्रेष्ठ बोल्दैछु काठमाडौँबाट।
नमस्कार, स्वागत छ। हजुर
मेरो टेलिग्राममा सरको बिहानको प्रोग्रामको मात्रै आउँछ,
हजुर,
त्यो जुन रोशन सरको त्यो आउँदैन कि। मैले दुई तिनचोटि त्यो मेसेज पनि पठाइदिएको
ए सरले मलाई टेलिग्राममा हाई गरिदिनु होला, म त्यो जोडिहाल्छु। रोशन सरको ट्रेनिङकोमा टेलिग्राम ग्रुपमा हजुरलाई म जोडिहाल्छु।
त्यही त। अनि हाम्रो
मलाई सरले, तर प्रवीण सरसँग जोडिनु भएको छैन?
म प्रवीण सरसँग जोड्दै अनि प्रवीणजीसँग सोधिराख्नु पर्ने हुन्छ कि, अनि प्रवीणजीले पठाइदिनु।
हो, मैले ए होइन, सरले मलाई अहिले हाई गरिदिनु होला, म जोडिहाल्छु सरलाई है त।
हजुर, हस् हस् हस्, thank you.
हस्, welcome please. Saurabh, mic unmute गर्नु होला प्लिज। सौरभ, सौरभ
हजुर नमस्कार हजुर।
नमस्कार सर, हजुर बेल्जियमबाट।
हजुर म बेल्जियमबाट। हाम्रो यहाँ चाहिँ रूपा राई बहिनी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ पाइनियर हुनुहुन्छ, उहाँले सबैलाई त्यो सेयर गर्नुभएको हुन्छ। अनि हजुरको यो एकदमै सेसन असाध्यै फ्रुटफुल लाग्यो, एकदमै सान्दर्भिक, एकदमै राम्रो।
Thank you.
हजुरको फेरि उहाँले धेरै नै तारिफ पनि गर्नुभएको थियो, हजुरको वार्तालाप असाध्यै राम्रो भनेर पनि मैले त्यही नै पाएँ। अनि यो हजुरको इन्ट्रोडक्टरी सेसनमा चाहिँ अब जस्तै बहिनीले चाहिँ मेरो यो मोबाइलमा चाहिँ विभिन्न किसिमको स्टेप्सहरू अगाडि बढाइसक्नु भएको भएर त्यहाँसम्मको प्रश्न हामी पहिलो सेसनमा अलिक छिटो जस्तो पनि लागेर मैले प्रश्न चाहिँ गरिहालिनँ, किनभने उहाँले मेरोमा यो जस्तै कुकोइनदेखि लिएर ओकेक्स राखेर हामीले त्यो गर्नेसम्म पनि अलिअलि सिकाइसक्नु भएको भएर अब हजुरको क्लास चाहिँ इन्ट्रोडक्टरी, अब म चाहिँ कस्तो भने नाइदर here nor there भने जस्तो, न एकदम इन्ट्रोडक्टरीमा परेँ न एकदम लेभल वानमा परेँ।
यो बिहानको चाहिँ इन्ट्रोडक्टरी लेभलको मात्र हो सर।
त्यस अर्थमा होइन म एकदमै इन्ट्रोडक्टरी नै हो हजुर, आज मेरो पहिलो नै सेसन हो।
हो हजुर
तर त्यसो भन्दा भन्दै पनि रूपा बहिनीले चाहिँ मलाई धेरै थोर कुरा सिकाउँदै मेम्बर पनि बनाउनु भएको भएर अलिकति जाने र त्यसमाथि पनि हजुरको यो सेसन सुन्दाखेरि चाहिँ अझ मलाई क्लियर भयो। यसको लागि सबभन्दा पहिला त म धन्यवाद भन्नलाई नै यो धन्यवाद भएको हो हजुर।
एकदम सबैलाई धन्यवाद।
अनि मैले अब सोध्न र बुझ्नै चाहेको चाहिँ हजुरको यो जुन सेसन छ, जस्तै भोलि हजुरले भन्नुभयो रोशन सरबाट भनेर, अनि हजुरको अनि यो अब कुन के हुँदैछ भन्ने बारे चाहिँ त्यो टेलिग्रामबाटै जानकारी हुने भयो नि त होइन?
टेलिग्रामबाटै हजुर हजुर
ए हजुर हजुर, म त्यसपछि चाहिँ टेक्निकल कुराहरू बरु त्यही सेसनमा सोधौँ किन अहिले फेरि पनि हुन्छ।
हो हजुर। मेन विशेष गरी सरको मार्फतबाट सबैलाई जानकारी होस्, हामीले चाहिँ प्रत्येक मङ्गलबार र शनिबारको दिनमा रोशन सर आफैले उहाँसँग धेरै नै नलेज छ, धेरै ज्ञान छ, टेक्निकल ट्रेनिङ गराउनुहुन्छ।
हजुर
त्यो बेलामा चाहिँ जोडिसकेका साथीहरूको लागि मात्र हुन्छ, त्यसमा नछुटाइकन त्यसमा जोड्दाखेरि धेरै नै महत्त्वपूर्ण कुराहरू सिक्न पाइन्छ त्यहाँनिर।
हजुर हजुर हजुर
अनि बेला बेला मार्केटिङ हामीले चाहिँ यहाँ यो बिहानको सेसनमा चाहिँ हामीले त्यही नयाँ पहिलोपटक जोडिनुभएका साथीहरूलाई अवसर सेयरिङ गर्ने काम गर्छौँ र कहिलेकाहीँ चाहिँ हामीले मार्केटिङ प्लानको बारेमा अलिकति डिस्क्राइब पनि गर्छौँ यसो टाइम निकालेर।
हस्, धेरै धेरै धन्यवाद। ए हजुर हजुर हस् हस् हजुर हजुर हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you हजुर, thank you very much.
Okay, अनि यति भइसकेपछि यहाँनिर Apar Baniya sir please join me in Telegram. टेलिग्राममा जोइन गर्नको लागि चाहिँ तपाईँले आफ्नो च्यानल नै प्रयोग गर्नुपर्ने हुन्छ। इन the sense तपाईँलाई जसले इन्भाइट गर्नुभएको छ अथवा जसको जो तपाईँको स्पोन्सर हुनुहुन्छ उहाँसँगै तपाईँले चाहिँ टेलिग्राममा जोडिनु पर्ने हुन्छ। अहिले मैले हाम्रो प्रदीप सरलाई भनेको चाहिँ प्रदीप सर चाहिँ मेरै च्यानलमा हुनु भएको कारणले गर्दाखेरि मलाई हाई गर्नु होला, म जोड्छु भनेको हुँ। बाँकी तपाईँले जसको मार्फतबाट जोडिनु भएको छ उहाँको मार्फत नै टेलिग्राम च्यानलमा जोडिनु होला। हिजो बेलुकाको ओके बाँकी हिजो त हाम्रो तर्फबाट चाहिँ यहाँ मिटिङ थिएन, बाँकी सायद उतातिरको पनि मलाई त्यति जानकारी भएन, हिजोको बारेमा चाहिँ म पनि थिइनँ, त्यति आइडिया भएन। अब आजबाट कन्टिन्यू गरिएको छ बिहान पनि, अनि रोशन सरको पनि ट्रेनिङ त भोलि पनि हुने नै छ र आजको पनि टेलिग्राम च्यानलमा आउने नै छ। यति भनिसकेपछि मलाई लाग्छ अब सबै च्याट बक्सको पनि मैले कुराहरू गरिसकेँ, ह्यान्ड रेज छैन भनेपछि हामीले यहीँनिर वाइन्ड अप गर्नुपर्ने हुन्छ। अन्तिममा फेरि पनि हामीले डिसिजन गर्दाखेरि चाहिँ हाम्रो जीवनमा थप आम्दानीले कतिको महत्त्व राख्छ, मैले चाहेको जस्तो जिन्दगी जिउन सकेको छु कि छैन, मैले मेरो बच्चा बच्चीलाई राम्रो एजुकेसन दिन सकेको छु कि छैन, हामीलाई भगवान्लाई भगवानको हामीसँग सधैँभरि कृपा रहन्छ, हामीलाई त्यस्तो नहोस्, तर कहिलेकाहीँ हामीले उपचारको आवश्यकता पऱ्यो भने हामीले गुणस्तरीय भरपर्दो उपचार पद्धति हामीले अप्नाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो अफोर्ड गर्न सक्ने क्यापेसिटी छ कि छैन, यो कुरा ध्यान दिइकन हामीले गरिरहेको पेसा व्यवसायबाट यी सबै चिजहरू प्राप्त भइसकेका छन्। तपाईँलाई धेरै धेरै बधाई शुभकामना छ। यदि प्राप्त भएका छैनन् भने वैकल्पिक आम्दानीले तपाईँलाई पनि महत्त्व राख्छ। यो अवसर तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्दछ, किनकि हजारौँ हजार नेपाली भाषीहरूले यसबाट आफ्नो जीवन आमूल रूपमा परिवर्तन गरिसकेका छन्। तपाईँको लागि पनि महत्त्वपूर्ण हुन सक्छ, जस्तो तपाईँले इन्भाइट गर्नुभयो उहाँसँग सम्पर्क राख्नुभयो। Thank you so much, God bless you all. छुट्टिने बेलामा माइक अनम्युट गर्ने, बाई बाई गर्ने, नमस्कार गर्ने हाम्रो परम्परागत चलन छ। नमस्कार, bye bye, thank you so much, God bless you.